दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी समसामयिक राजनीति, समाज, सामाजिक विकासक्रम, विकास, सामरिकता, भूराजनीतिको संवाद गर्छौँ, तर अलिक फराकिलो र विहङ्गम दृष्टिबाट। हाम्रा अतिथि पनि त्यस्तै हुनुहुन्छ। उहाँलाई तपाईँहरूले पाठकका रूपमा मासिक एउटा स्तम्भ आउँछ, वी मुटु वी भावना भन्ने, त्यसमार्फत तपाईँहरूले पढिरहनु भएको छ पछिल्लो 5 वर्षदेखि, र नेपाल आएको मौका छोपेर यस्तै टेलिभिजनका दुर्लभ अन्तर्वार्ता गर्ने संयोग जुर्छ। डाक्टर कमल लामिछाने जो जापानमा हुनुहुन्छ, युनिभर्सिटी अफ the चुकुवामा प्राध्यापनरत हुनुहुन्छ। उहाँले विद्यावारिधि पनि इन्टरडिसिप्लिनरी स्टडिज, अन्तर्विधा र विषयहरूको समन्वयात्मक भन्ने मोटो विषयमा र त्यसभित्रको पनि विशेष गरी डिसेबलहरूको सन्दर्भमा विद्यावारिधि गर्नुभएको डाक्टर कमल लामिछाने हुनुहुन्छ हामीसँग। डाक्टर लामिछाने, स्वागत छ यहाँलाई।
धन्यवाद टिकारामजी।
तपाईँले जहिले पनि हिमाललाई नजिकबाट हेऱ्यो भने त्यसमा के देखिन्छ, के अनुभूति गरिन्छ भन्दा त्यो चिसो हुन्छ, त्यसको त्यो सुगन्ध, त्यसको सुवास अथवा त्यसलाई आस्वादन गर्ने त्यो विषयभन्दा पनि त्यो जीवनशैली भइदिन्छ। तर टाढाबाट हेऱ्यो भने हिमाल कति चकुर, कति आनन्दित, कति मनमोहक, कति शान्त, सौम्य, स्निग्ध देखिन्छ भने जस्तै जापानबाट अथवा बाहिरबाट नेपाललाई र अहिलेको अवस्थालाई हेर्दा कस्तो देखिन्छ?
अब यो साह्रै महत्त्वपूर्ण र अलिकति पीडाजनक प्रश्न जस्तो लाग्छ घरिघरि। जापान एउटा समृद्ध र विकसित देश जहाँ इतिहासको कुनै कालखण्डमा कतिपय सहरहरू त्यसका पनि झन्डै झन्डै कोल्याप्स हुँदै गइरहेको अवस्था थियो।
राजधानी नि त्यति बेलाको त हिरोसिमा राजधानी नै थियो नि टोकियोभन्दा अगाडि।
हो र त्यहाँ पुगेर पनि फेरि नेपाल सम्झँदा अनि यस्तो देश त त्यस्तो देश त यस्तो बन्यो भने हामी त्यसरी in the stage of collapse भन्नेमा त नपुगेकै हो र पनि हामीले अझ प्रगति गर्न सकेनौँ भन्ने बोध गर्नुपर्दा पीडाजनक लाग्छ। र त्यससँगै अहिलेको परिप्रेक्ष्यमा चाहिँ उनीहरूले जति गरे त्यसबाट हामीले सिक्ने ठाउँ धेरै रहेछ। चाह्यौँ भने हामीले नेपाललाई साँच्चीकै विकसित बनाउन सक्छौँ भन्ने यो दुइटै थोरै पीडा र थोरै अप्टिमिजम, यो दुइटैको बिचमा आफूलाई राख्छु जस्तो लाग्छ मलाई त्यहाँ पुगेर हेर्दा।
डाक्टर लामिछाने, फेरि एउटा विषय के भनिन्छ भने तपाईँले उत्पाद विकास गर्न अथवा एउटा असाध्यै त्यो सङ्घर्षबाट नझेलिकन नभोगिकन चाहिँ अगाडि बढ्दैन, किनभने देश भनेको पनि एउटा अमूर्त विषय त होइन, त्यसको मूर्त वस्तु भने त जनताहरू नै हुन्, नागरिकहरू नै हुन्, त्यसको सङ्गठित स्वरूप भनेको सरकार होला, विभिन्न अरू शक्ति समूहहरू होलान्। त्यसैले त्यसले देशलाई एउटा वस्तुका रूपमा मान्ने हो भने पनि विश्वका त्यस्ता शक्तिशाली विकसित देशहरूको इतिहास त अत्यन्तै कहर काटेका छन् नि त। अमेरिकाले 1976मा डिक्लेरेसन अफ the independent किन राख्नु पर्यो, किन घोषणा गर्नु पर्यो, त्यो उपनिवेशको त्यो थिलथिलोपनबाट आज यो ठाउँमा आइपुग्यो होला नि त। अथवा युरोपमा अधिकांश माइनसमा तापक्रम हुने भएका कारणले त्यो जीवन सर्भाइभ गर्नकै लागि पनि यो स्तरमा उन्नति गर्नुपर्ने उनीहरूलाई त्यो बाध्यता पर्यो होला नि त। तपाईँले भनेको त्यो जापान पनि हिरोसिमा र नागासाकीको त्यो पीडा, दक्षिण कोरिया त्यस्तै, सिङ्गापुर त आफू देश झन्डै मलेसियामा गाभिएर फेरि इन्डिपेन्डेन्ट रहनुपर्ने मोहम्मद महाथिरको आँट, दक्षिण कोरिया त्यस्तै, यी सबैले त्यस्तो पीडा बेहोरे। हामी कहाँ त्यत्रो उत्पात सशस्त्र विद्रोह त भयो, तर त्यो पनि करिब करिब समायोजन भयो। त्यसैले त्यो रूपको पीडा नबेहोरेर हो कि?
मलाई पुरै त्यो हो जस्तो लाग्दैन, तर के हो भने प्रब्लम्स क्रिएट्स अपर्च्युनिटी, यो चाहिँ साँच्ची नै हो। हरेक ठाउँमा समस्याले अवसर सिर्जना गरेको हुन्छ र हामीले विगत 70 वर्षमा कतिपय इतिहासहरू पढ्यौँ भने र कतिपय अहिले आफैले गत केही वर्षहरूमा भोगेको अवस्थालाई हेऱ्यौँ भने सङ्घर्षको प्रकार र प्रकृतिहरू फरक हुन्छ, तर हामीले सङ्घर्ष भोगेनौँ, हामीले अप्ठ्यारो झेलेनौँ भन्ने हुँदै होइन। 17,000 मान्छे गत 10 वर्षको इन्सर्जेन्सीको टाइममा मरे, त्यसलाई सानो सङ्घर्ष थियो भनेर भन्ने कि त्यो निकै ठुलो पोलिटिकल टर्मोइल ल्याउने खालको अवस्था थियो भनेर बुझ्ने। अब 7 सालमा
तर त्यसले दिनुपर्ने सन्देश र सङ्केत र त्यसबाट सिक्नुपर्ने पाठ चाहिँ त्यो घनत्वमा सिकिएन कि भन्न खोजे।
हो, एक्ज्याक्टली मैले पनि जोड्न खोजेको त्यही हो। हामीले सङ्घर्ष नगरेको होइन, अप्ठ्यारो नझेलेको होइन, तर त्यसबाट हामीले कम सिकेको हो र त्यो कम सिकेको कारणले गर्दा हाम्रो विकासको गति पनि कम भएको हो। अरूले एउटा फेरि हरेक बुझ्नुपर्ने के छ भने जापानले त्यो बेलामा झन्डै झन्डै अस्तित्व नै नरहने स्थिति भोगेको थियो र उनीहरू विकसित भए र हामीले अहिले पनि त्यही अवस्थामा पुग्नुपर्छ र विकास गर्नुपर्छ भनियो भने त्यो वाहियात हुन्छ। अनुभवले सिक्ने हो नि त, हरेक सङ्घर्षहरू आफैले गर्नुपर्छ भन्ने होइन। कतिपय युरोपमा औद्योगिक क्रान्तिका कुरा अहिले गरिन्छन्, त्यहाँ 200 वर्ष पहिला त्यो भएको थियो, हाम्रोमा त अब गर्नुपर्छ भनेर सोचाइ राखियो भने त्यो कति पनि नसिकेको हुन्छ। तिनीहरूबाट सिक्ने हो नि त हामीले। तिनीहरूले जे अवस्था भोगे र त्यसलाई चिर्नको लागि जति प्रगति गरे त्यो त हामीले अब नभोगिकनै पनि गर्न सक्ने भयो नि उनीहरूलाई देखेर। किन नमरी स्वर्ग देखिँदैन भनेर सधैँ त्यो मरेरै स्वर्ग देख्ने आशा राख्ने त, यो लाग्छ मलाई।
र अर्को चाहिँ जस्तो नेपालमा के छैन र प्राकृतिक रूपमा भन्नुहुन्छ कि पर्यटकीय दृष्टिकोणले भन्नुहुन्छ कि भौगोलिक रूपमा पनि हामीसँग विषमता छ, त्यो विषमता नै एउटा सुगमता होला, यसको लाभ होला, यसको सौन्दर्य होला। तपाईँ बिहान काठमाडौँ पनि नभनौँ, बिहान तपाईँको उच्च हिमाली क्षेत्रमा ब्रेकफास्ट खाएर अनि मध्यम मौसममा तपाईँले लन्च गरेर अनि प्रचण्ड गर्मीमा तपाईँ डिनर गर्न सक्नुहुन्छ ड्राइभिङमा। त्यस्तो भूगोल कहीँ होला? यो सबै सुगमताले गर्दा होला। नेपालमा मात्रै त्यस्तो ठाउँ होला जहाँ उत्पात गर्मीमा पनि तपाईँले कुलर नलगाई सुत्न बस्न सक्ने र उत्पात गर्मीमा पनि तपाईँले उत्पात जाडोमा पनि हिटर नचलाइकन सुत्न बस्न सक्ने। त्यो सुगमताले चाहिँ हामीलाई त्यो अल्छी बनाएको हो कि?
होइन, त्यो सुगमता छ भन्ने थोरैले बुझे र त्यो सुगमतालाई यथार्थमा त बदलिएको छैन नि त। तपाईँले भनेको जस्तै हिमालको छेउमा गएर ब्रेकफास्ट खाएर गर्मीमा पुग्ने उही बेला दिउँसो पुग्ने अवस्था हाम्रो बनेको छैन नि हाम्रो भौतिक संरचनाले, होइन त? तपाईँले चाहिँ सम्भावना देखाउनु भयो, त्यो सम्भावनालाई यथार्थमा बदल्नको लागि त देशको विकासै गर्नुपर्छ नि त। त्यहाँ हाम्रो भौतिक संरचना पुगेन, न रेल बन्यो न त्यो सुविधा सम्पन्न बाटो बन्यो।
यसै पनि निर्वाह चलि नै रहेछ, नचल्दा न सङ्घर्ष गर्नुपर्ने हो।
हो, जनतालाई योभन्दा हामी माथि पुग्न सक्छौँ भनेर कतिपय ठाउँमा बुझाउनै सकिएन, बुझ्नै चाहेनन्। उनीहरूलाई अहिले जे छ हाम्रो स्तर त्यही नै हो भन्ने लाग्यो। किन त्यो लाग्यो भने विगत 70 वर्षमा हामीले त्योभन्दा माथि लैजाँदै लगेनौँ नि त उनीहरूलाई। नेचुरल लाग्यो, हाम्रो जे दुरअवस्था छ जनतालाई त्यो हामीले भोग्नै पर्ने अवस्था हो भन्ने लाग्यो। त्यस कारणले जनताको तहबाट हेर्दा तपाईँले भने जस्तै अवस्था हो, तर सम्भावनाको दृष्टिकोणले भन्ने हो भने तपाईँले भनेको कुरालाई यथार्थमा बदल्नको लागि त फेरि काम त गर्नुपर्छ नि। ती सब हामीसँग जल छ, जङ्गल छ, जडीबुटी छ, जनशक्ति छ, तर के छ, के रहन्छ त भन्दा हामीसँग इमान्दारितामा स्खलन छ हाम्रो लिडरसिपमा। लिडरसिप भनेको फेरि राजनीतिमा मात्रै नभएर ब्युरोक्रेसीमा हेर्नु होला, कुनै क्षेत्रमा भनौँ न, तपाईँकै टेलिभिजनमा कसैले लिडिङ रोल प्ले गरेको हुन्छ नि, हो त्यो लिडरमा इमान्दारिता देखिएन, स्खलन भयो भने तपाईँ हामीले देखेको सम्भावनालाई यथार्थमा बदल्न गाह्रो हुँदो रहेछ र त्यही गाह्रो अवस्था हामीले झेलिरहेको हो अहिले।
होइन, मैले त्यसको नकारात्मक पाटोलाई त उजागर गर्न खोजे होइन कि बाधे बाधे जायते तत्त्वबोध भने जस्तो। किनभने अहिले जस्तै दरिद्रतम भनेर भनिए पनि नेपालमा खाना नपाएर मर्ने एकजना पनि छैन, त्यस्तो अवस्था छैन। भनेको निर्वाहमुखी भनेको मूल प्रवाहमा, अर्थतन्त्रको मूल विश्वव्यापी प्रवाहमा नआएकै आधा जति जनसङ्ख्या छ। भलै वैदेशिक रोजगारमा 2068 को सर्वेक्षणले 64% मान्छेहरू कुनै न कुनै रूपमा वैदेशिक रोजगारमा छन्। अझ घर छोडेर सहरमा, सदरमुकाममा, राजधानीमा जाने त 90% परिवार छन्। त्यति हुँदाहुँदै पनि त्यो अनौपचारिक अर्थतन्त्र, निर्वाहमुखी अर्थतन्त्रका कारणले गर्दाखेरि योभन्दा धेरै बल जोड गर्नै नपर्ने जीवन यसै धान्नेकै छ भन्ने ठान्ने क्या तलैदेखि
होइन, त्यो एउटा पाटो हो। त्यसरी सोचियो भने त्यसले परिवर्तनको हो, त्यसरी सोचियो भने चाहिँ त्यसले परिवर्तनको गति रोक्दो रहेछ।
सोचिएको त्यसरी छ भन्न खोजेँ के,
हेर्नुहोस्, जिन्दगी त चल्छ नि त, केही नगरे पनि चल्छ, भोलि त आउँछ आउँछ, आज कसरी गुज्रिन्छ त्यो बेग्लै पाटो हो, तर हरेक दिनहरू त गुज्रिएकै हुन्छ नि। त्यसरी सोचियो भने हामीले चाहेको जस्तो विकास हुँदो रहेनछ।
सोचेकै त्यही भएर त मैले त्यसलाई औँल्याउन खोजेँ, होइन र?
हो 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 होइन, प्रवृत्ति त्यो देखियो, तर जनताले त चाहेको त विकास हो नि, उनीहरूलाई थाहा नहुनु बेग्लै कुरा हो तल्लो तहमा, होइन, तर माथिल्लो तहमा जसलाई थाहा छ उसले चाहिँ त्यसलाई म्यानिपुलेसन गरेर तपाईँले भनेकै जस्तो प्रवृत्तिहरू पैदा गराएको चाहिँ हुनसक्छ।
तपाईँ त्यत्रो अर्थतन्त्रमा अहिले विश्वको तेस्रो ठुलो अर्थतन्त्र, निकै लामो समयसम्म अमेरिका पछाडिको दोस्रो, अहिले चिनले उछिनेर तेस्रोमा आइपुगेको जापानमा हुनुहुन्छ। त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल हेर्ने हो भने त संसारकै नमुना भने पनि हुन्छ होला र त्यहीँ प्राध्यापन पनि गर्नुहुन्छ।
यहाँभित्रको राजनीतिमा तपाईँले नाकाबन्दीका बेलामा बहुचर्चित निकै आलेखहरू पनि लेख्नुभयो, नेपाल रहला कि नरहला भन्नेदेखि लिएर मोदीलाई नै सम्बोधन गरेर पनि भूराजनीतिको प्रभाव छ कि नेपाल विकास नहुनुमा कतिपयले भारतलाई दोष दिन्छन्, कतिपयले पश्चिमाहरूलाई दोष दिन्छन्, कतिपयले चीनलाई दिएलान्।
एकदमै छ जस्तो लाग्छ। र भूराजनीतिको छिमेकीहरूको हामीप्रति रुचि विभिन्न कारणले हुने गर्छ र कतिपय ठाउँ हरेक छिमेकीले आफ्नो छिमेकी राष्ट्रसँग कुनै न कुनै रूपले रुचि राखेकै हुन्छ। त्यो नेपालमा मात्रै होइन, जापानकै पनि रसियासँग, जापानकै दक्षिण कोरियासँग र अन्य चिनसँग एक खालको चिसो सम्बन्ध पनि नभएको होइन। त्यति हुँदाहुँदै उनीहरू फेरि एउटा बेग्लै सम्बन्धमा पनि गाँसिएका छन् नि। हाम्रोमा चाहिँ हामी विदेशीहरूसँग आफूलाई सर्वाङ्ग बनाउन कति पनि अप्ठ्यारो मानिरहेका छैनौँ र त्यो स्थिति कुनै पनि विदेशीहरूका लागि हितकर हुन सक्छ। उनीहरूले चाहेको त त्यो हो नि। हामी चाइना र इन्डियाको बिचमा छौँ र यी दुई यति ठुला राष्ट्रहरू हुन् जसले वास्तवमा भन्ने हो भने हाम्रो अवस्थाको बारेमा संवेदनशील हुनुपर्ने हो। तर उनीहरूलाई हामी तिमीहरू हाम्रो अवस्थाको बारेमा संवेदनशील हो बनिदेऊ भनेर भन्नुको सट्टा जहिले पनि हामीमाथि भारतले के चाहन्छ, हामीमाथि चीनले के चाहन्छ, हामी उनीहरूको स्पोक्सम्यान भइरहेका छौँ र त्यसले गर्दा उनीहरूलाई त फाइदा छ। स्ट्राटेजिक रूपले पनि नेपाल अति महत्त्वपूर्ण अवस्थामा छ इन्डियाको लागि र चिनको लागि, अमेरिकाको लागि, जापानको लागि त त्यस्तो धेरै महत्त्वपूर्ण छ जस्तो लाग्दैन मलाई। तर जापानले पनि अन्ततः नेपाललाई कुन मुलुकको आँखाले हेर्ला भनेर सोच्ने स्थिति पनि हामीले ध्यान दिनुपर्छ।
कुनै बेला त भारत पछाडि सबभन्दा बढी पर्यटक जापानीहरू नै आउँथे, अहिले पनि त्यो टप 10 देशभित्रै पर्छ पर्यटक के। उनीहरूलाई पनि एक प्रकारले नागरिक स्तरमै पनि नेपालसँगको एउटा मोह छ, जुनको ताबै सगरमाथा आरोही प्रथम जापानबाटै हुन्, यो त एउटा देखिने सम्बन्ध भयो। अरू थुप्रै आयामहरू जोडिन्छन्।
हो, त्यसमा जोडिन्छ। र अहिले अमेरिका, भारत र केही पश्चिमा मुलुकहरू एउटा अलायन्स बनाएर बस्ने अनि चीन चाहिँ अर्को अलायन्समा एक्लै छ भनौँ न एक किसिमले। हो, यो दुईटा ग्रुपको नेपालप्रतिको रुचि बढी छ जस्तो मलाई लाग्छ। र अन्ततः तपाईँ चीनलाई अन्तर्राष्ट्रिय रूपमा अन्य राष्ट्रहरूले साथ दिन्छन् भनेर सोच्न सकिने स्थिति देखिँदैन अहिले। त्यसरी हेरियो भने भोलि जापानको पनि, भारतको पनि, अमेरिकाको पनि यिनीहरू एउटै ग्रुपमा आएर नेपाललाई हेर्ने हो। र मैले कतिपय ठाउँमा बुझ्ने गर्छु, भारतले त यो विदेशीहरूलाई पनि एउटै अम्ब्रेलामा ल्याएर नेपाललाई जति सहयोग गरिन्छ, जति डोनेसन दिइन्छ, त्यो चाहिँ भारतको जुन छायाबाट भारतलाई अगाडि राखेर एउटै प्रायोरिटीमा, एउटै बास्केटमा बसेर सहयोग गरौँ भनेर भारतले प्रस्ताव त राखिसकेको छ। अन्य दात्री मुलुक हो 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 त्यो चाहिँ अन्य दात्री मुलुकहरूले नमानेको कारणले नेपाल समक्ष यो प्रस्ताव आइसकेको छैन।
भूकम्प पछाडिको सम्मेलनले दिल्लीमा गरौँ भन्थ्यो उसले।
जापानले पनि मानेको छैन। उसलाई के थाहा छ भने भारतसँग छिरियो भने जापानको एक्जिस्टेन्स त कमजोर हुनसक्छ, यहाँ उसले भनेअनुसार गर्नुपर्छ भनेर जापान रिलक्टेन्ट छ। तर यदि ती पश्चिमा मुलुकहरूले भारतको त्यो प्रस्तावलाई मानेको भए नेपाल सरकारलाई यिनीहरूले पहिले नै प्रस्ताव राख्थे। र हामी चाहिँ सहयोग लिने मुलुक हुनुको नाताले हाम्रो यो जुन पावर ब्यालेन्समा हाम्रो अवस्था कमजोर देखिएको छ। यो एउटा पाटो भयो। तर त्योभन्दा पनि गम्भीर पाटो चाहिँ हामीले खुट्टा टेक्नुपर्ने ठाउँमा पनि खुट्टा टेक्दिँदैनौँ। हाम्रो इन्स्टिट्युसन्सलाई हामीले एक किसिमले धराशायी बनाएका छौँ। हामीसँग इन्स्टिट्युसन्स छैन। त्यो हामीसँग इन्स्टिट्युसन नहुँदाखेरि व्यक्ति व्यक्तिलाई हातमा लिएर व्यक्तिसँग खेलेर आफ्नो स्वार्थ पुरा गर्न छिमेकीहरू लागेको देखिन्छ। मैले बुझेअनुसार जहाँसम्म जापान बसेर यहाँको अवस्था हेर्दाखेरि म यस्तै अवस्था पाउने गर्छु। अब फेरि कोही कोहीले चाहिँ भारतको विरुद्ध चीन, चीनको विरुद्ध भारत, अमेरिकाको विरुद्ध जापान भनेर सोच्ने गरेको पनि पाइन्छ। तर त्यो पनि मलाई घातक लाग्छ, किनभने नेपाल त यो दुईटा मुलुकको बिचमा छ, तर भारत र चीनको बिचमा पनि ठुलो व्यापारिक साझेदारी त छ नि। नेपालको लागि उनीहरूले आफ्नो त्यो व्यापारिक साझेदारीलाई त्याग्लान् भन्ने मलाई लाग्दैन। त्यसको उदाहरण त देखियो नि त लिपुलेकमा के भयो भनेर। दुईटा छिमेकीहरूको स्वार्थ मिल्यो भने नेपाललाई कसले गन्दो रहेछ त? गनेको त देखिएन नि। त्यसैले हाम्रो इन्स्टिट्युसन्सलाई बलियो बनाएर हामीले आफ्नो मुलुक, आफ्नो धरातलीय यथार्थको पनि बोध गरेर खुट्टा चाहिँ आफैले टेक्नुपर्छ। कसैको डोनेसनले मुलुक बन्ने त हुँदै होइन।
तपाईँले अघि भन्नुभयो नि व्यक्ति व्यक्तिले डिल गर्ने अथवा कहिले चाइना कार्ड खेल्ने, कहिले इन्डिया कार्ड खेल्ने, कहिले अमेरिका, कहिले युरोपियन युनियन कार्ड खेल्ने भनेर भन्नुभयो नि। त्यसमा फेरि कतिपयले चाहिँ के भन्छन् भने, र तथ्यले पनि पुष्टि गर्दछ, व्यक्ति व्यक्ति मात्रै होइन, यो प्रणाली नै उनीहरूले बनाएका छन्। भारतले माइक्रो म्यानेजमेन्ट गर्छ व्यक्तिहरूलाई, भनेको कुन पात्र सरकारमा को रहने, ब्युरोक्रेसीमा को रहने अथवा केमा के रहने भन्ने उसको इन्ट्रेस्ट हुन्छ भने, त्योभन्दा पनि ठुलो कुरा त्यसको सफ्टवेयर चाहिँ वेस्टर्नहरूले अगाडि नै तयार गरिसकेका हुन्छन्। मन्त्रालयका नियमहरू के हुने, विधायकहरू कसरी तयार गर्ने, कतिपय अवस्थामा त संविधानकै कतिपय विषयहरू कसरी पेनिट्रेट गर्ने भन्ने सफ्टवेयर वेस्टर्नले डिजाइन गरेका छ, अनि हार्डवेयर भारतले, आजकल अब चिनले पनि गर्न थाल्ला। भने पछाडि त त्यो प्रणाली नै उनीहरूले बनाइसके पछाडि यी व्यक्तिलाई किन्नु र नकिन्नुको अथवा उनीहरू बिक्नु र नबिक्नुको के अर्थ भयो?
यसमा अन्यथा नलागोस् टिकारामजी, तर उनीहरू भएर सोचियो भने उनीहरूले त्यो गर्न पाउनु त उनीहरूको लागि ठुलो सफलता हो नि, हो कि होइन? भारतले नेपालमा खेल्नको लागि जे चाहन्थ्यो त्यही गर्न पाउनु त उसको सफलता हो नि। चिनले, अमेरिकाले र अरू केही युरोपेली मुलुकहरूले तपाईँले भनेकै कुरा सत्य हो भनेदेखि त्यो गर्न पाएको त उनीहरूको ठुलो सफलता हो। र असफलता कसको हो त भन्दा हाम्रो हो नि। उनीहरूले सबै सफ्टवेयर बनाए, प्रणाली नै उनीहरूले आफ्नो बनाए भन्ने कुरा आयो नि। त्यो बनाउन दिएको त फेरि हामीले नै त होला नि। हो, त्यो दिनु हुँदैन थियो र त्यो दिनुहुन्न। त्यसको लागि चाहिँ हामीले आफ्नो इन्स्टिट्युसन्स, आफ्नो संयन्त्रलाई बलियो बनाउनुपर्छ। हामी कमजोर भएरै उनीहरूले त्यो खेलेको त होइन नि, हामीले खेल्न दिएर हो।
त्यसमा प्रश्न फेरि उही आउँछ के तपाईँले अघि भर्खरै पनि भन्नुभयो नि, हाम्रो बजेटको अंश कस्तो छ, बजेट निर्माण मूलत आर्थिक विषयबाटै सुरु गरौँ न। बजेटमा कति प्रतिशत हिस्सा हामीले साधारण खर्च समेत हाम्रो आन्तरिक राजस्वबाट स्रोतबाट गर्न मुस्किल भएको अवस्थामा अरू सबै विषयमा ती दात्री निकायलाई नै हात पसार्नुपर्ने भए पछाडि त उनीहरू त सँगसँगै आउँछन् नि, अथवा आउन अभिशप्त हुन्छन् अथवा ल्याउन हामी अभिशप्त हुन्छौँ।
तपाईँले भन्नुभएको कुरा पनि सही हो, तर जस्तै मलेसियामा महाथिर मोहम्मदले के भनेका थिए भने विश्व ब्याङ्कसँग लोन लिँदा यस्ता शर्तहरू राख्थ्यो जो उनको मुलुकको लागि ठिक लाग्दैन थियो, ठिक हुनेवाला थिएन। त्यसैले उनले यदि हाम्रो शर्त अनुसार तिमीहरू आउँदैनौ भने हामीलाई तिमीहरूको बजेट चाहिँदैन भनेर आइएमएफ र वर्ल्ड ब्याङ्कसँग पनि भनेको हामी यताकता सुन्ने गर्छौँ। तर हामीले त त्यस्तो शर्तहरू राख्नै सकेका छैनौँ नि। हामी साँच्चीकै भन्नुहुन्छ भने तपाईँले भने जस्तै त्यति धेरै विदेशी बजेटमा डिपेन्डेन्ट भएको स्थिति हो जस्तो मलाई लाग्दैन। सर्टेन पर्सेन्टेज त हो, तर त्यो विदेशी अनुदान लोन लिनु त हामीले पायौँ नि, अनुदानले अप्ठ्यारो बनाएको हो। त्यो अनुदान हामीले नलिँदा पनि हाम्रो इकोनोमी सर्भाइभिङ हुनसक्छ। त्यति ठुलो छैन त्यो अनुदान जति जति हल्ला गरिन्छ।
प्रश्नै त्यही हो कि त्यो हल्ला जानी जानी गराइन्छ, जसमा एक प्रकारले अलि टर्रो रूपमा भन्ने हो भने त्यो अनुदान ल्याउने ब्रोकरहरू, त्यो राजनैतिक ब्रोकर हुनसक्छ, ब्युरोक्रेटिक ब्रोकर हुनसक्छ, अरू थुप्रै जसको त्यहाँसँग खास सम्बन्ध छ अथवा खास सम्बन्ध छ भन्ने भजाए पछाडि यहाँभित्र पनि खास आफ्नो उपस्थिति हुन्छ।
त्यसको लागि चाहिँ आफू बलियो हुनुपर्छ। सबै मान्छेहरू केही नजानेका छैनन् नि सरकारमा, अथवा
बढी जानेर बिग्रेको के डाक्टर लामिछाने, किनभने उनीहरूको सुझाव सुन्नु, उनीहरूको प्रणाली सुन्नु अथवा उनीहरूले भनेको जस्तो गर्नु नै सही हो भन्ने भ्रम भएका मान्छेहरू हुन्छन् नि। त्यो भ्रम पछिल्लो पटक कहिले सुरु भयो अलि बढी भन्दा 48 साल ताका, जहाँ स्ट्रक्चरल एडजस्टमेन्टका रूपमा, संरचनागत समायोजनका रूपमा हामीले 1,20,000 निजामती कर्मचारीलाई एकैचोटि 88,000मा झारिदियौँ। घनीभूत रूपमा त्यहाँदेखि सुरु भयो। अब वेस्टर्न इन्फ्लुएन्सको कुरा गर्नुहुन्छ भने त ऐतिहासिक रूपमा तपाईँले पहिलो र दोस्रो विश्वयुद्ध जानुपर्ने हुन्छ, जङ्गबहादुरको चरणमा जानुपर्ने हुन्छ। त्योभन्दा पछाडि 2018 सालमा पिसकोर आयो, त्यो राजा महेन्द्रको पालामा जानुपर्ने हुन्छ। कुनै व्यवस्था, कुनै प्रणाली नै बाँकी छैन नि त्यो इन्फ्लुएन्समा नपर्ने।
नपरेको अवस्था छैन, तर किन पर्यो र अब त्यसलाई रोक्न सकिन्छ कि सकिँदैन? हिजोसम्म पर्यौँ, आजबाट पनि भोलिबाट पनि परिराखौँ भनियो भने त त्यसमा सुधार आउँदै आउँदैन टिकारामजी। यो अवस्था छ भनेर तपाईँले पनि बुझ्नु भइसक्यो, मैले बुझेँ, अरू कसैले, अरू कतिले बुझे, धेरैले बुझे, सबैजसोले बुझे। सबैजसोले बुझे भने त यसलाई रोक्ने दायित्व हाम्रो हो नि। हामीले रोकेनौँ भने त यो अगाडि बढिरहन्छ। उनीहरूले किन रोक्छ? विदेशीले तपाईँलाई ल तिम्रो मुलुकको लागि हामी तिम्रै फेभरमा सबै काम गरिदिन्छौँ भन्दै भन्दैन, उसले आफ्नो स्वार्थलाई अगाडि राखेकै हुन्छ र त्यसमा अनकन्डिसनल सरेन्डर गर्ने त तपाईँ हामी हो नि।
भई त त्यही त रहेछ, त्यसैले त हामी यो चर्चा गर्दैछौँ। तर त्यस्तो संयन्त्र नै निर्माण गरिन्छ नि त। योजना आयोगमा संयन्त्रै त्यस्तो हुन्छ, राष्ट्र ब्याङ्कमा संयन्त्रै त्यस्तो हुन्छ, मौद्रिक नीति त्यसरी नै निर्माण गरिन्छ, बजेट नीति तथा कार्यक्रम त्यसरी नै निर्माण गरिन्छ। तपाईँले सूक्ष्म रूपमा बजेट निर्माण प्रक्रिया हेर्नुभयो भने बजेट पहिले पहिले साउन 1 मा आउँथ्यो, आजकल जेठ 15 मा आउला। तर मङ्सिर पुसदेखि त तिनै वर्ल्ड ब्याङ्क, IMF, एसियाली विकास ब्याङ्कहरू त त्यो निर्माण प्रक्रियामा त्यति बेलैदेखि लागिरहेका हुन्छन्।
होइन, उनीहरूलाई चाहिँ लगाउनलाई हाम्रो पनि भूमिका छ, प्रणाली त्यस्तो छ, त्यसलाई सुधार्नु त पर्यो नि।
प्रणाली त्यस्तो छ नि त,
त्यस्तो छ भनियो मात्रै र अगाडि बढिएन भने कहिले सुधार हुन्छ भन्नुहोस् त टिकारामजी?
त्यो आवश्यक छ भन्ने ठान्ने मान्छेहरू छन् कि राजनीतिमा, राजनैतिक दलभित्र र ब्युरोक्रेसीमा।
अनि त्यो गलत हो, त्यो नै गलत हो, त्यो त एकदमै गलत हो नि। जस्तो हामीले हाम्रो मिडियाको पोलिसी कस्तो हुन्छ भनेर पनि विदेशी बाइल्याटरल डोनर एजेन्सीलाई बनाउन दियौँ। अब उसले बनाएको मिडिया पोलिसीले तपाईँलाई हामीलाई बढी सहयोग गर्ला कि उसले आफ्नो इन्ट्रेस्टलाई पनि सेफ गार्ड गर्ला त?
जरुर
होइन। यो त म जापानमा काम गर्दाखेरि थाहा पाएको थिएँ, यो नेपालमा कसले बनाएको थियो त्यो पोलिसी भनेर, कसले बनाउँदै थियो भनेर, जुन गलत हो नि त, हामी आफैले बनाउनु पर्ने हो नि। तपाईँले भन्नुभएको जस्तै त्यो सबै व्यथिति छ, त्यो सबै प्रणालीमा उनीहरू छिरेका छन्। यदि हामीले कल ट्यापिङ गरेर सुनिदियौँ भने कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने भनेर विदेशीहरूको यति ठुलो चासो हुन्छ र त्यसलाई इन्टरटेन गरेको त हामीले हो। फेरि
हामी कहाँ सबै धनुषटङ्कार गर्छन्, सबै त्यसप्रति नतमस्तक छन्, लम्पसार छन् भन्ने प्रश्न पनि होइन। तर यो संयन्त्र यसरी निर्माण गरिएको छ, त्यहाँ हतपति एउटा असाध्यै ठुलो योजना, आँट, महत्त्वाकांक्षा र यी सबै दबावलाई थेग्न सक्ने नेतृत्व नआएसम्म कठिन छ भन्न खोजेको।
सही कुरा हो, त्यसमा विमति राख्नै पर्दैन। त्यसको लागि स्थिर सरकार अति आवश्यक छ। यहाँ तपाईँले भन्नुभएको जस्तै सामना गर्छु भनेर कोही आयो भने 9 महिना 6 महिना उसको म्याद पहिल्यै टाँसिएको हुन्छ नि, त्यसले गर्दाखेरि उसले काम गर्नै सक्दैन। र स्थिर सरकार भइदियो भने र त्यो सरकारमा बसेकाहरू इमान्दार भइदियो भने तुलनात्मक रूपले सुधार गर्दै जान सकिन्छ। र अहिलेको यो स्थिर सरकारको कुरा आइसकेपछि अहिलेको चुनावले
स्थिर भन्ने कि आलो पालो भन्ने, अब त त्यतातिर जान थालिसक्यो फेरि बहसहरू।
हो, अहिलेको चुनावले स्थिर सरकार चाहे जुनसुकै पार्टीहरूको बिचमा होस्, जनताले चाहिँ स्थिर सरकार बनोस् भन्ने चाहेका रहेछन् भन्ने देखियो। तर अहिले तपाईँले सङ्केत गर्न खोज्नुभयो जस्तै फेरि चुनावको परिणाम आएपछि यहाँ स्थिर सरकार भन्ने तर एउटै पार्टी बन्ने र त्यहाँभित्र पनि आलो पालो गर्ने प्रवृत्ति यदाकदा जुन सुन्न थालिएको छ त्यो चाहिँ स्थिरताको लागि होइन, त्यो फेरि आफ्नो स्वार्थ पुरा गर्नको लागि नै हो। त्यसले पनि तपाईँले भन्नुभयो जस्तै त्यो अहिलेसम्म भइराखेको गन्जागोलपूर्ण प्रणालीलाई सुदृढ बनाउनेतिर सहयोग नगर्न सक्छ।
आफूलाई चाहिँ अहिले त त्यो दस्तावेजबाट हटाए यो पछिल्लो एक दुईवटा महाधिवेशन यता, नत्र भने स्थापना भएदेखि नै नेपालको राज्यको चरित्र अर्ध औपनिवेशिक छ र अर्ध सामन्ती छ भन्ने कम्युनिस्ट पार्टीहरूमै सबभन्दा बढी त्यतैको पेनिट्रेसन छ, तर सफ्ट पावरका रूपमा। तपाईँ एनजिओ र आइएनजिओ मार्फत पार्टीको भरथेक गर्नुहुन्छ अथवा देशभरिको सञ्जाल त्यसको एउटा आधार हो भनेर ठान्नुहुन्छ, अनि तिनीहरू मार्फत तपाईँले अघि भन्नुभएको सञ्चार नीति मात्रै होइन, कृषि नीतिदेखि लिएर सबै करिब करिब सबै नीतिहरू त्यही मार्फत नै बन्छन् र यहाँ चाहिँ देखिने चपाउने दाँत चाहिँ बाहिरै हुन्छ, देखाउने दाँत चाहिँ हाम्रो संसद व्यवस्थापिका संसद हुने प्रवृत्ति नहटेसम्म त कहिले हुन्छ र?
हो, तपाईँले भन्नुभएको कुरा अति नै सही हो र जुन प्रवृत्तिहरू देखिएको छ त्यो चाहिँ हाम्रो लागि घातक पनि छ, सही प्रतिनिधित्वै हुन सकेको छैन। अब कम्युनिस्टहरूको कुरा गर्नुभयो भने मैले नेपालमा विगत 20 वर्षदेखि यिनीहरूलाई निहाल्ने हो भने वामपन्थी र कङ्ग्रेस लगायतका शक्तिहरूलाई सारमा मैले त्यस्तो नीतिगत भिन्नता नै छुट्याउन सकेको छैन। सायद मेरो यो अध्ययनको कमीले हो कि कम्युनिस्ट भन्ने
अथवा उहाँहरूको व्यवहारले फरक छुट्याउने खालको प्रतिबिम्बित नदिएर हो कि?
हो यो विगत 20 वर्षमा किन जे अभ्यास हुँदै आयो त्यसैबाट विश्लेषण गर्ने त हो नि। अभ्यासमा चाहिँ आचरणको हिसाबले मैले उहाँहरूमा त्यस्तो तात्विक अन्तर पाएकै छैन। 10 वर्ष माओवादीले जनविद्रोह, जनयुद्ध जे भन्न उनीहरूलाई मन लाग्छ त्यो गरे र त्यसपछि सबभन्दा बढी आशा पनि देशमा केही गर्छु भनेर आएका उनीहरूमै हुनु स्वाभाविक हो नि जनताको। त्यसलाई पहिलो संविधान सभाबाट जनताले प्रकट पनि गरे र माओवादी In the stage of collapse. त्यो संविधान सभा अन्त्य हुने अवस्थामा उसको कोल्याप्स नै भयो करिब करिब। त्यो बिचमा हामीले के देख्यौँ भने माओवादीले पनि त्यही काम गर्यो जुन काम 48 सालपछि काङ्ग्रेस र एमाले पनि गरेका थिए। त्यही काम गर्नको लागि त्यति ठुलो जनयुद्धको आवश्यकता थिएन भन्ने एउटा पाटो पनि छ। हुन त यति मात्रै भनियो भने माओवादीप्रति अन्याय पनि होला। अहिले मुलुकमा आएको समावेशीकरण, अहिले मुलुकमा आएको पछाडि परेकाहरूलाई माथि उठाउने कुरा, अहिले राजतन्त्रको अन्त्य, सङ्घीयता सही हो कि गलत हो त्यो आफ्नो ठाउँमा छ, त्यसको कार्यान्वयनको सुरुवात, यसको जस पनि उनीहरूलाई दिनुपर्छ। तर यससँगै उनीहरूले सर्भिस डेलिभरी गर्दा जे गरेका छन् त्यो चाहिँ काङ्ग्रेस र एमालेहरूले गरेको भन्दा फरक देखिएन। र अहिले आएर फेरि वामपन्थीहरू छन्, धेरै यिनीहरूले गर्लान् भन्ने भन्दा पनि कमसेकम एउटा नियत सफा हुने हो भने सरकारमा स्थिरता चाहिँ दिन सकिन्थ्यो भन्ने मात्रै हो। दिन्छन् कि दिँदैनन् त्यहाँ पनि क्वेसन छ।
हामीले पूर्वार्धमा विशेष गरी हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो भूगोल, हाम्रा सम्भावना, तर हामीले नगरेको कुरा नागरिक स्तरदेखि लिएर सरकारसम्मको कुरा गऱ्यौँ। दोस्रो खण्डमा भूराजनीतिको प्रभावका कारणले उताबाट इन्फ्लुएन्स भएर हार्डवेयर र सफ्टवेयर नै उतैबाट भएका कारणले हामीमा नतमस्तक भएका हौँ कि भन्ने ढङ्गबाट कुरा गऱ्यौँ। तर फेरि प्रकारान्तरले त चिज त हामी नै हौँ, हामी बदल्ने कि नबदलिने, हामी प्रभावित हुने कि नहुने भन्ने प्रश्न होला। अब त्यसो भए गर्नुपर्ने के त? तपाईँले विश्वलाई हेरिरहँदा, बुझिरहँदा, देखिरहँदा, पढिरहँदा, सुनिरहँदा
हो, मैले अघि पनि भने सबै व्यथितिहरू छन्, तर यो व्यथितिको अहिले तपाईँले पनि फेरि जोड्नुभयो, एउटा कारक त हामी हौँ नि। हामी आफूलाई हामीले बदल्नै पर्छ।
मूल कारण त हामी नै हौँ नि प्रभावित हुने।
हो, हामीले त्यसलाई चाहिँ बदलेर आफ्नो देश आफैले बनाउनुपर्छ भन्ने चेतना आएन भने यो विदेशीहरूको इन्टरफेरेन्स चलिरहन्छ, हाम्रो देश यस्तै अस्थिरतामा रहिरहन्छ। र तपाईँले भन्नुभयो जस्तै कतिपय कामहरू त सबैजना सुतेरै बसे पनि केही न केही राम्रा कामहरू भइरहेका हुन्छन्। त्यो डेभलपमेन्टको प्रोसेस हो त्यो।
मोबाइल सबैका हात हातमा छ, यो कसैले गरेर हो र?
हो, गरेर होइन नि।
कम्प्युटरदेखि लिएर मोटरहरू यी सबै एउटा नीतिगत निर्णय भएर टेलिभिजनहरू धेरै खुले होला, टेलिकम्युनिकेसनको यस्तो एक्सेस भयो होला, सिभिल एभिएसनमा राम्रो फड्को मारे होला, ब्याङ्किङ हो र, तर त्यो सरकारले एउटा नीतिगत निर्णय मात्रै हो।
हो,
तर तात्विक रूपमा यो त विश्वव्यापीकरणले आफै हुँदै हुँदै आएका विषय त हुन्,
एक्ज्याक्टली, त्यो हामीले बनाएको पनि होइन, त्यो एड्याप्टेड हो र त्यसले पनि चल्छ।
हामीले त्यसलाई थुन्न पनि सक्दैनथ्यौँ।
हो, र थुन्नु पनि हुँदैन थियो। यसरी केही कामहरू चाहिँ हामीले गर्न नचाहेर पनि भइरहेका हुन्छन्। जस्तो पोभर्टी रिडक्सनमा हिजो यो नेसनल प्लानिङ कमिसन र अक्सफोर्ड युनिभर्सिटीको एउटा रिपोर्ट निक्लिएको छ। त्यहाँ मल्टिडिमेन्सनल पोभर्टी इन्डिकेटर्समा करिब 1000 मान्छेमा 286 जना मान्छे चाहिँ अझै गरिबीको रेखामुनि छन् भनेर देखिएको छ। पहिलाभन्दा राम्रो हो, तर अझ अपेक्षित त होइन नि। अब कन्जम्सन बेस्ड पोभर्टी हेरियो भने पनि हामीले आजभन्दा 10 अथवा 20 वर्ष अगाडिको भन्दा अहिलेको इन्डिकेटर्स राम्रो छ, घटेको छ, पोभर्टी रिलेटिभली घटेको छ। यो चाहिँ नेचुरल हो भन्ने गर्छु म। किनभने अहिले पनि त हाम्रो जनसङ्ख्या नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे अनुसार हामीले रिसर्च गरेका थियौँ, त्यसले चाहिँ करिब 25% जति जनसङ्ख्या चाहिँ यो नेसनल पोभर्टी लाइनबाट हेर्दाखेरि चाहिँ गरिबीको रेखामुनि छ भन्ने देखिन्थ्यो। र पहिलाको भन्दा त त्यो सुधार भएको हो नि त। 10 वर्ष अगाडिकोसँग कम्पेरिजन गर्दा अहिले सुधार भयो र अर्को 10 वर्षलाई हेरियो भने अहिलेभन्दा हामी सुधार हौला। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। यति मात्रैले हाम्रो डेभलपमेन्ट चाहिँ हामीले चाहेको पाथमा चाहिँ हिँड्न सक्दैन।
र फेरि यसमा त मेरो व्यक्तिगत अलिअलि विमति पनि छ। हामी सङ्ख्याबाट, इन्डिकेटर्सबाट नाप्छौँ नि, त्यो इन्डिकेटरको आधार र मानक के हो? एउटा एउटालाई आधार त मान्नु पर्ला भन्नु होला तपाईँले, अरू अर्थशास्त्रीहरूले पनि भन्लान्, तपाईँको त धेरै विमति नहोला। नत्र भने यति प्रतिशत गरिबी अहिलेलाई नै अर्को कुनै कोडबाट हेर्ने हो भने यहाँ जिरो गरिबी पनि देखाइला अथवा 80% गरिबी पनि देखिएला। त्यो त आफ्ना आफ्ना मानक हुन् क्या। सही अर्थमा जनतालाई प्रभाव परेको छ कि छैन, यिनीहरूको तथ्याङ्क निकाल्नलाई त तथ्याङ्क, मिथ्याङ्क, झुक्याङ्क जे जे निकाले पनि भयो, तर तपाईँले व्यावहारिक रूपमा जीवनस्तर के छ, इन्फ्रास्ट्रक्चरको अवस्था के छ, जीवनशैली के छ, स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, त्यहाँ त त्यो फिगरमा, डाटामा भन्ने भन्दा पनि जीवनमा हेर्नुपर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्छु कि।
होइन, त्यो तपाईँले भन्नुभएको कुरामा थोरै त्यो तथ्याङ्क नै भन्ने गरौँ त्यसलाई, मिथ्याङ्क भन्दा पनि केही न केही आधारहरू चाहिन्छ।
र हिजो के थियो र आज के छ, हिजो त्यही अवस्थाको इन्डिकेटरहरूमा पनि हामी कमजोर थियौँ भने आज सुध्रिएका छौँ भन्ने कुरा देखियो भने त्यसलाई त मान्नु पर्यो। जस्तै हामीले लिटरेसी रेट
तर त्यसैलाई मात्रै मूल आधार मान्नु भएन भन्नु खोजेँ।
होइन, तपाईँले भन्नुभयो जस्तै जीवनस्तरलाई नै हेर्ने हो। गरिबीमा पनि अब हाम्रो करिब 19,000 कति वार्षिक रूपमा खर्च गर्ने क्षमताले हाम्रो नेसनल पोभर्टी लाइन देखाउँथ्यो जस्तो लाग्छ। र इन्टरनेसनल्ली हेरियो भने पहिला $1 थियो, पछि 1.25, अहिले बढेर 1.90 र $2 भन्दा बढीको बिस्तारै चेन्ज हुँदैछ एक दिनको खर्च। र त्यसरी हुँदाखेरि त्यो इन्डिकेटरहरूलाई पनि तपाईँले भन्नुभयो जस्तै पूर्ण रूपले गलत नै त भन्न गाह्रो हुन्छ। तर कतिपय चाहिँ डोनर एजेन्सीलाई मानियो भने चाहिँ जो गरिबीको रेखाबाट बाहिर आउन खोजेका छन् फोकस त्यहाँ गरेर गरिबी हट्यो भनेर देखाउने प्रवृत्ति नभएको होइन है।
मैले गलत भन्न खोजेँ होइन, त्यसलाई मात्रै आधार मान्नुहुन्न भने।
हो, यसलाई चाहिँ हेरेर, यसलाई मात्रै हेरेर चाहिँ हामी गरिबीबाट मुक्त भयौँ भन्ने स्थिति छैन। तर सँगसँगै
मैले यो किन पनि जोड्या भने नेपालमा 1 महिना 2 महिना 5 महिना कामै गरेन भने पनि ऊ भोकै मर्नु पर्दैन, नखाने अवस्था हुँदैन। तर त्यही अमेरिकामा सापेक्षित रूपमा मध्यम स्तरको भन्ने मान्छेले 2 महिना काम गरेन भने फिट्टी फिट्टी पर्छ ऊ।
त्यो चाहिँ हाम्रो सोसाइटीको स्ट्रक्चर, हाम्रो फ्यामिली स्ट्रक्चरले गर्दा हो
मैले भन्न खोजेको के हो, त्यसैले त एउटै इन्डिकेटरबाट संसारलाई हेर्नु हुँदैन भन्न खोजेको के।
होइन, त्यो ठिक हो, त्यस्तो ठिक हो। तर पोभर्टी हेरियो भने पोभर्टीमा के केलाई समेट्ने त भनेर फेरि याद गर्नुपर्ने हुन्छ। एजुकेसनलाई हेरियो भने जस्तै लिटरेट हुनु र अथवा एक्सेस टु एजुकेसन पाउनु र होइन क्वालिटी एजुकेसन लिनुमा त फरक छ नि, होइन त? हो, यसका स्टेजहरू हुन्छन्। यो क्वालिटी एजुकेसनमा पुग्नुको लागि एक्सेस चाहियो र एक्सेस पहिलाभन्दा बढ्यो भनेर यदि तथ्याङ्कले देखायो भने त्यसलाई त मान्नु पर्यो नि। एक्सेसको कुरा गर्दा एक्सेसमै फोकस हुनु पर्यो र एक्सेस सँगसँगै हामीले चाहेको त क्वालिटी हो नि। क्वालिटी एजुकेसनमा एक्सेस बढाउनु पर्यो। हो, यसरी साइड बाई साइड सबैलाई सँगसँगै लैजानुपर्छ। एउटा मात्रै पाटोले डेभलपमेन्टलाई कम्प्लिट गराउँछ जस्तो त मलाई पनि लाग्दैन।
तपाईँ कस्तो देख्नुहुन्छ आउने दिन, तपाईँ राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक सबै दृष्टिकोणले?
मलाई आफूलाई अप्टिमिस्टिक छु भन्न मन लाग्छ, सपना देख्न मन लाग्छ, सकारात्मक बन्न मन लाग्छ र परिवर्तनको आकाङ्क्षालाई तीव्र रूपले सबैले राख्नुपर्छ भन्न मन लाग्छ। यी चिजलाई कम्बिनेसन गरेर हेरियो भने नेपालको आगामी दिनहरू राम्रो बन्नै पर्छ। राम्रो बन्ने बाहेक हामीसँग विकल्पै छैन। किनभने हाम्रो सरहका मुलुकहरू जो इतिहासमा हामी सरहका थिए, अहिले उनीहरूले विकासमा फड्को मारे। आज दक्षिण कोरियामा हामीले हाम्रो जनशक्ति पठाइरहेका छौँ। हाम्रो नियति सधैँ यही हुने हो त? हुनु हुँदैन नि त। हामीले आफ्नो जनतालाई नेपालमै बस्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि हामीले उद्योग खोल्नु पर्यो, रोजगारीका अवसर सिर्जना गर्नु पर्यो, भौतिक संरचना निर्माण गर्नु पर्यो, इकोनोमीलाई चलायमान बनाउनु पर्यो, ताकि हामीले हाम्रो मान्छेहरूलाई यहीँ राखौँ। तर हामी चाहिँ कहिलेकाहीँ उल्टो बाटो हिँड्छौँ है। मैले पहिला पनि एक दुई ठाउँमा भनेको छु, हाम्रो पोलिसी नै विदेशमा मान्छेहरूलाई पठाउने पोलिसी प्रमोट गर्नेतिर छ हाम्रो। यसले विकास हुँदैन। रिमिट्यान्सले देश बन्ने भएको भए हामीभन्दा अगाडिका मुलुकहरूले पनि एक दुई नम्बरमा आफूलाई राखेका छन्,
फिलिपिन्स, लाओस, भियतनाम, बङ्गलादेश, भारत यी सबै काया पलट गर्थे।
कायापलट गर्थे, तर गर्न सकेका छैनन्। रिमिट्यान्स भनेको एउटा कहिलेकाहीँ हामीले भन्ने गर्छौँ नि, सुनको फुल र सुनको फुल पार्ने कुखुरा के रोज्ने। हाम्रो बुद्धि चाहिँ त्यो सुनको फुल मात्रै लिनेमा भयो। यसले डेभलपमेन्टको प्रोसेसलाई अलिअलि त गति दिएको जस्तो लाग्छ, खर्च बढाएको देखिन्छ, तर एक्चुअली हामीले चाहेको डेभलपमेन्ट हुँदैन। रिमिट्यान्स बेस्ड इकोनोमीले देशको विकास दिगो रूपले गर्दैन। विकास त केही समयलाई गर्ला, तर अरब स्प्रिङ भनिन्छ नि, 2010 सालतिर जुन देखियो नि, त्यसले देखाउँछ त्यो अवस्था।
ट्युनिसियाबाट सुरु भएको।
अहिले हामीले जहाँ जहाँ हाम्रो मान्छेहरूलाई पठाएका छौँ त्यहाँ आयो र उनीहरूले फर्काइदिए नेपालमा, त्यहाँ काम गर्ने हाम्रा मानिसलाई भने हामी कसरी थेग्न सक्छौँ? हामीसँग पोलिसी छ त? छैन नि। हामीले उनीहरूलाई यहाँ ल्याएर रोजगारी दिन सक्ने अवस्था बनेको छैन, तर यसलाई बनाउन सकिने प्रचुर सम्भावनाहरू त छ। ठुल्ठुला कम्पनी, ठुल्ठुला परियोजनाहरूमा हामीले इन्भेस्टमेन्ट गर्ने नै हो, भौतिक संरचना बनाउने हो। म हेर्नुहोस् जापानमा बस्छु, खुरुखुरु यहाँ कतिपयले भन्ने गर्छन् यो त सपना बाँडिएको जस्तो भयो भनेर। मलाई तुरुन्तै यहाँ रियलाइजेसन त नहोला, तर सम्भव छ नि। हामी रेल चढेर एक ठाउँबाट अर्को ठाउँमा पुग्छौँ, हामी एउटा स्विच थिचेर पाइपबाट आएको ग्यासमा खाना पकाएर खान्छौँ र त्यो चाहिँ धेरै टाढा जानु पर्दैन। यही इन्डियामा पनि ब्रिटिसहरूले इन्डियालाई उपनिवेशिक बनाइरहेको बेलामा त सबै संरचनाहरू ब्रिटिसहरूले बनाइदियो नि। अरू अरू मुलुकमा ती सम्भावनाहरू सम्भव, ती पोसिबिलिटीहरू रियलिस्टिक बन्यो, तर हाम्रोमा चाहिँ त्यतातिर ध्यानै पुगेन। कोही कोहीले आएर कमसेकम यो नाकाबन्दीको पालामा त्यो बेलाका केपी ओलीले, प्रधानमन्त्रीले यति त भने नि, अरूले त त्यत्रो विदेश भ्रमण गरे यति पनि बुझेका रहेछन्, देखेका रहेनछन्। उनले गर्ने हुन् कि होइनन् त्यो बेग्लै पाटो हो, कमसेकम यो सम्भावना त देखाइदिए नि, बहसमा त ल्याइदिए नि। तर प्रचुर सम्भावना छ, समय लाग्छ, गर्नु त पर्छ। फड्को त मार्नको लागि आगामी दिनहरूलाई हामीले आशावादी भएर हेर्नुपर्छ नै जस्तो लाग्छ मलाई।
अब यो समीकरण टुटेन फुटेन, अरू थुप्रै प्रभाव परेन भने तपाईँले नाम लिनुभएकै पात्र प्रधानमन्त्री हुँदै हुनुहुन्छ केपी ओली, उहाँको नेतृत्वको सरकारबाट गर्नुपर्ने आश र उहाँलाई दिनुपर्ने सुझाव के छ?
मैले अस्ति पनि एउटा पत्रिकामा लेखेको थिएँ, अब बन्ने सरकारसँगको नागरिक अपेक्षा भनेर। मुलुकको अर्थतन्त्र कल्याणकारी नै हुनुपर्छ। जनताले राज्यबाट न्यूनतम शिक्षा, स्वास्थ्य लगायतका सुविधाहरू यसलाई राज्यले जनसमक्ष पुर्याउनुपर्छ र काम गर्न सक्षम भएकाहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ। कमाएकाहरूले निर्धक्क राज्यलाई कर तिर्ने अवस्थामा पुर्याउनुपर्छ। एउटै व्यक्तिले संसदमा पनि सांसद भएर काम गर्ने र निजी क्षेत्रका उद्योग, निजी क्षेत्रका शैक्षिक संस्थाहरूमा हालिमुहाली गर्ने, यो दोहोरो डबल स्ट्यान्डर्ड जसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ल्याउँछ, यस्ता कामहरूबाट जोगिनुपर्छ। र अब बन्ने सरकार केपी ओली नै प्रधानमन्त्री बने भनेदेखि उनको छवि अहिले जनतामा, अहिले उनीहरूले चुनावमा जित हासिल गरेको पनि सायद नाकाबन्दीको कारणले नै हो। नाकाबन्दीका समयमा केपी ओलीले जनता समक्ष गरेका बाचा र देखाएका सपना र भारतसँग बाहिर देखिए अनुसार, भित्री कुरा अर्कै, त्यसबारेमा धेरै नगरौँ, तर बाहिर देखिए अनुसार जुन उनले स्ट्यान्ड लिए त्यसबाट जनताले आशा गरेका हुन् र त्यो आशालाई खेर जान नदिनु नै केपी ओलीको ठुलो चुनौती हो। र अहिले यदि यिनीहरूको गठबन्धन अगाडि बढ्यो भने उनीहरूले गर्नुपर्ने काम पनि यही नै हो, जे जनतालाई सपना देखाइएको थियो त्यो। त्यसो गरियो भने 5 वर्षमा धेरै गर्न नसकिए पनि केही न केही चाहिँ गर्न सकिन्छ। र अहिले चाइनाको हेर्नुहोस् है, एउटा बेल्ट एन्ड रोड इनिसिएटिभ्स छ, उसले पनि नेपालमा स्थिरता चाहेको छ। त्यो नेपालको भलाइको लागि हो या होइन उनीहरूले सोच्दा जेसुकै सोचुन्, तर हामी भएर सोच्ने हो भने हाम्रो लागि बेल्ट एन्ड रोड इनिसिएटिभ्स महत्त्वपूर्ण छ। र यो बेल्ट एन्ड रोडलाई चाहिँ अर्को साइडले चाहिँ रोक्न खोज्छ र ओभर प्रोजेक्टमा यसमा अमेरिका, जापान, इन्डिया लगभग एउटै ठाउँमा उभिने सम्भावना रहन्छ रोक्ने सन्दर्भमा।
रोक्ने सन्दर्भमा
तर हाम्रो लागि चाहिँ बेल्ट एन्ड रोड प्रोजेक्ट महत्त्वपूर्ण हुन्छ र यसलाई सफल बनाउनको लागि एकातिर हाम्रो लिडरसिपले खुट्टा टेक्नुपर्छ, अर्को लागि हाम्रो डिप्लोमेटिक च्यानल्सलाई अत्यन्तै सशक्त, अत्यन्तै चनाखो र अत्यन्तै त्यो डिप्लोमेटिकली डिल गर्न सक्ने अवस्थामा पुर्याउनुपर्छ।
चनाखो।
त्यहाँ राजनीतिको खिचडी, राजनीतिक भागबण्डाले जो मन लाग्यो त्यही म्यान पावर चलाउनेलाई एम्बेसडर, एजुकेसनमा व्यापारिक हैसियत बनाउँदै गरेकाहरूलाई त्यता पठाउने काम गरियो भने त्यसले चाहिँ आगामी सरकारलाई पनि गाह्रो हुन्छ। र म सँगसँगै जोडौँ, जसरी पहिलो संविधान सभामा जनताले माओवादीलाई अवसर दिएका थिए केही गर्छ कि भनेर, त्यसरी नै अहिले चाहिँ यो वाम गठबन्धनलाई स्थिर सरकारको नारा दिएका कारणले जनताले अवसर दिएका छन् र उनीहरू 5 वर्षसम्म मात्रै रहने कि यसलाई 15-20 वर्षसम्म लैजाने भन्ने चाहिँ उनीहरूको यही कार्यकालले निर्धारण गर्छ। यो कुरालाई जति केपी ओली, जति प्रचण्डहरूले बुझ्न सक्छन् त्यसले नै उनीहरूको राजनीतिक भविष्यलाई त निर्धारण गर्छ। नेपालको राजनीतिक स्थिरताको बाटो पनि कति फराकिलो भएर कति लामो भएर जान्छ भन्ने कुराको निर्क्योल हुन्छ जस्तो लाग्छ।
अब जाँदा जाँदै अलिकति निजी कुरा गरौँ। सम्भवतः यो अलि पृथक खालको अन्तर्वार्ता लाग्यो होला तपाईँलाई। तपाईँ जस्तो हुनुहुन्छ भौतिक रूपमा फरक तरिकाले योग्य हुनुहुन्छ, अरूले त्यहाँबाट सुरु गर्थे होला। किनभने महिलाले महिलाको मात्रै कुरा गर्ने, महिला अधिकार कर्मी हुने र फरक तरिकाले योग्य भएको तपाईँ दृष्टिविहीन भइरहँदा त्यसको मात्रै कुरा गर्ने भन्ने विषयभन्दा पनि त्योभन्दा फरक। अब यसमा प्रवेश गर्नु वाञ्छनीय नहुन पनि सक्थ्यो, तर फेरि डाक्टर कमल लामिछाने भनेको त्यही हो कि होइन भन्ने पनि भ्रम पर्ला भनेर तपाईँले उही मुटु उही भावनाको पछिल्लो एक वर्षको विषय त नेपालमा नीति निर्माण, मान्छे, प्रणाली, व्यवस्थामा फरक तरिकाले योग्यलाई हेर्ने दृष्टि कस्तो थियो भन्ने विषयमा फोकस्ड हुनुभएले मैले त्यतापट्टि पनि जाउँ। कति रूपान्तरण भएको छ नेपाली समाज?
पहिलाभन्दा अगाडि बढेकै छ, सकारात्मक रूपले गएको छ जस्तो लाग्छ। अब समस्याविहीन समाज त हुँदै हुँदैन टिकारामजी, र हुनु पनि हुँदैन। समस्याविहीनता भनेको प्रगति नहुनु हो, अगाडिका सम्भावनाहरू नदेखिनु हो। त्यसैले सबै कुरा ठिक छ त म भन्न सक्दिनँ, तर अपाङ्गताका क्षेत्रमा, महिलाका क्षेत्रमा, दलितको क्षेत्रमा, तराईका जनताको क्षेत्रमा पहिलेभन्दा सुधारहरू धेरै भएका छन् र सुधार भएका छन् तर पर्याप्त छैनन् भन्ने कुरा चाहिँ हो, तर त्यसको अर्थ सुधारै भएको छैन भन्ने होइन।
एउटा व्यक्तिका रूपमा तपाईँ प्राध्यापक हो, संसार देख्नु भएको छ, बुझ्नु भएको छ, नेपाल वर्षमा 3-4 चोटि आउनुहुन्छ, त्यही संयोगलाई आज हामीले उपयोग पनि गऱ्यौँ। मान्छेले गर्ने प्रभाव विमानस्थलदेखि नै पहिले 20 वर्ष अगाडि के थियो, आज के छ, एउटा दृष्टिविहीनलाई, एउटा मान्छेलाई भन्न खोजे, तपाईँको त्यो व्यक्तित्वलाई भन्न खोजे होइन, व्यक्तिलाई
अहिलेका पछिल्ला केही वर्षहरूमा धेरै सुधार भएको जस्तो लाग्छ मलाई। मान्छेको चेतनाको स्तर पनि पहिलाभन्दा बढेको जस्तो लाग्छ। र पहिला चाहिँ एकजना दृष्टिविहीन व्यक्ति एयरपोर्टमा पुग्नु पनि आश्चर्यजनक लाग्थ्यो कतिपयलाई। विदेश एक्लै पुग्नु अथवा कसैले डोर्याएर पुग्नु पनि आश्चर्यजनक लाग्थ्यो र के के न ठुलो काम गरेको जस्तो देखिन्थ्यो, सहानुभूति बढी हुन्थ्यो, सिम्प्याथी बेस्ट एप्रोच हुन्थ्यो।
एक्लै पुग्नु, सहानुभूति बढी,
तर अहिले चाहिँ गर्न सक्छन् यिनीहरूले भन्ने भावना त छ, तर सँगसँगै त्यो चाहिँ च्यारिटी बेस्ड एप्रोच चाहिँ अझै पनि हाबी छ। त्यसलाई हटाउन समय त लाग्छ, तर मान्छेलाई हटाउने, मान्छेको त्यो एप्रोचलाई हटाउने, मान्छेलाई सकारात्मक बनाउने पाटोमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण शक्ति भनेको एजुकेसन नै हो। अक्षर चिन्नु मात्रै एजुकेसन होइन, तर रियल सेन्समा मान्छेलाई शिक्षित बनाउँदै लगियो, प्रशिक्षित गरियो र अवेरनेस रेजिङको काम चाहिँ
साक्षर हुनु र शिक्षित हुनु त फरक कुरा हो नि त।
एकदमै फरक कुरा हो।
यहाँ त साक्षरतालाई नै शिक्षा भनेर बुझिन्छ,
मैले फेरि कतिपय ठाउँमा तपाईँ हामी जस्तो पढेकै मान्छेले मात्रै पनि शिक्षित भएका हुन्छन् भन्ने मलाई लाग्दैन।
त्यही त भने त।
मैले उनीहरूलाई एजुकेटेड इलिटरेट भन्ने गरेको छु। हाम्रो यहाँ
शैक्षिक वज्रस्वाट भने पनि भयो, अलि
त्यहाँसम्म त नजाऊ, मैले त्यसलाई शिक्षित असाक्षरहरू भनेर अलिक नम्रतापूर्ण शैलीमा भन्ने गरेको छु।
उपबुजुर्ग भनौँ न, शैक्षिक उपबुजुर्ग। ए ल ठिक छ, ल ल ठिक छ, तपाईँ जस्तै नम्रै रहेछ शब्द पनि।
र त्यसलाई बदल्नुपर्छ र बदल्ने भनेको शिक्षाले रहेछ। मेरो आमा बुवाले शिक्षा पाउनु भएन, एकछिनलाई मानौ है, साँच्चीकै उहाँले पाउनु भएन र मैले शिक्षा पाएँ र म एकजना हाम्रो फ्यामिलीमा फर्स्ट जेनेरेसनको शिक्षित हाम्रो बाबुआमाका छोराछोरीहरूमध्ये एक हो र मैले जापान जस्तो विकसित देशको युनिभर्सिटीमा प्रतिस्पर्धा गरेर जागिर खान सकेँ भने हामीभन्दा पछिको पुस्ताले शिक्षा पाएपछि त धेरै गर्न सक्दो रहेछ नि त। हामीले हाम्रो बाबाआमाले कृषिमा काम गर्नुहुन्थ्यो र त्यो कृषिबाट पहिलो जेनेरेसनले नै प्याराडाइम सिफ्ट गर्यो, पेसा चेन्ज गर्यो र विश्वको सक्षम मध्येको एउटा मुलुकको नागरिकहरूसँग प्रतिस्पर्धा गरेर पढाउन सक्दो रहेछ। यसले दर्शकलाई अन्यथा कमल लामिछाने बढी घमण्डी भएर बोल्यो भन्ने नलागोस्, मैले त्यो भन्न खोजेको होइन, तर पावर अफ एजुकेसनले चाहिँ त्यो दिँदो रहेछ, इम्पावरमेन्ट बढाउँदो रहेछ। र यसरी हामीले मुलुकका नागरिकहरूलाई क्वालिटी एजुकेसन दियौँ र साँच्चीकै शिक्षित बनायौँ भने त्यसले कसैले रोक्न खोजेर पनि नेपालको विकास, नेपालको प्रगति, नेपालको समृद्धिलाई रोक्न सक्दैन जस्तो लाग्छ मलाई।
व्यक्तिगत रूपमा तपाईँलाई जस्तो यो यात्रा त निकै लामो यात्रा हो नि, तपाईँको पुर्खेली घर कास्कीबाट चितवनमै जन्मिनुभयो तपाईँ, चितवनबाट काठमाडौँ नै परको सकसको कुरा हो, अझ त्यो भौतिक रूपमा तपाईँ फरक तरिकाले योग्य भएका कारणले, दृष्टिविहीन भएका कारणले काठमाडौँ हुँदै टोकियोसम्मको यात्रा मात्रै होइन, त्यहाँ प्राध्यापनसम्म विद्यावारिधि पनि गर्नुभयो। यो कति पेचिलो चुनौतीपूर्ण हुन्छ होला? यो प्रेरणादायी त हुन्छ हुन्छ, तर त्यो तपाईँले विगत फर्केर हेर्ने हो भने त फेरि ज्यादै सकसपूर्ण लाग्ला नि।
हो, यसमा त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले म आफूलाई फरक रूपले सक्षम अथवा भिन्न रूपले सक्षम भनेर यहाँ नेपालमा भन्ने गरिन्छ, डिफ्रेन्टली एबल। म त्यसलाई त्यसरी हेर्दिनँ र त्यो हो जस्तो लाग्दैन। म तपाईँ जस्तै हो,
नेपालले भन्ने गरे होइन, त्यो अघि भनेकै दाताहरूले भनिदिएको शब्दलाई डिफ्रेन्ट एबललाई नेपाली अनुवाद गरे हुन् कि, अनि मैले पनि त्यही प्रयोग गरेँ।
त्यो बेठिक हो, त्यो बेठिक जस्तो लाग्छ मलाई।
सही के हो तपाईँ नै भनिदिनुहोस् न।
जस्तै मैले आँखा नदेख्ने भएका कारणले कतिपय कामहरू गर्न अप्ठ्यारो पर्छ र त्यस्तै मिडियाकर्मी हुनुको कारणले टिकाराम यात्रीले गर्न नसक्ने कतिपय थुप्रै कामहरू होलान्, अनेकौँ हुन्छन् हो।
अनेकौँ मैले जान्ने यति एउटा काम त हो नि, अरू त केही पनि आउँदैन।
र मेरो नजरबाट हेर्दा तपाईँलाई म डिफ्रेन्टली एबल भन्ने गर्छु, किनकि तपाईँले जे गर्नुहुन्छ त्यो मैले गर्न सक्दिनँ एज अ ह्युमन।
सकिँदैन।
र म जे गर्न सक्छु, युनिभर्सिटीमा पढाउँछु होला, अरू थुप्रै कामहरू गर्छु, रिसर्चको काम गरौँला, त्यो फेरि तपाईँले गर्न सक्नुहुन्न होला। र त्यस कारणले हामी एज अ ह्युमन बिइङ हरेक व्यक्ति एक अर्कामा डिफ्रेन्ट छ, त्यो ह्युमन डाइभर्सिटी हो।
जरुर म पूर्ण सहमति। मैले त खालि अरूले प्रयोग गरेको शब्द प्रयोग गरेन भने फेरि त्यो यो ऊभन्दा फरक कित्ताको हुन्छ कि भन्ने ठानेर मात्रै मैले त्यही शब्द, मलाई उपयुक्त शब्द दिनुभयो भने फेरिदेखि म यो शब्द तपाईँलाई र अरू कसैलाई पनि पुनरावृत्ति गर्दिनँ।
मलाई तपाईँले दृष्टिविहीन व्यक्ति भन्नुभयो भने कहिल्यै आपत्ति हुन्न, किनकि त्यो मेरो फेरिने चिज पनि होइन, मेरो आइडेन्टिटी नै त्यही बनिसक्यो होइन।
हुँदैन, होइन।
र म त्यसलाई सहर्ष स्वीकार्छु। र फेरि म के स्वीकार्छु भने आफूलाई दृष्टिविहीन नभएका भनिएकाहरूमा पनि त्यस्तै मैले गर्न सक्ने अथवा अरूले गर्न सक्ने र उहाँहरूले गर्न नसक्ने चिजहरू छन्। र यसैले त हामी एकअर्कामा नजिक रहेछौँ। थियोरी अफ इन्टरडिपेन्डेन्सी भन्ने गर्छु मैले धेरै ठाउँमा, फेरि यहाँ पनि हो।
त्यही भएर त उही मुटु उही भावना भयो त।
र अघि तपाईँले राख्नुभएको जिज्ञासा चाहिँ चुनौतीपूर्ण थियो कि थिएन भन्ने कुरामा त्यो हो, चुनौतीपूर्ण थियो।
अनि थियो, त्यसमा त सन्देह भएन, तर कति चुनौतीका रूपमा लिनुभयो?
र हामीले पढ्दै गर्दा नेपालमा त टेक्स्ट बुकहरू ब्रेलमा पनि पाउने स्थिति थिएन। शिक्षकले पढाएको सुनेर नजिकसँगै बसेका साथीहरूको सहयोग लिएर पढियो। र विदेश गएर पढ्नु त मेरो पालामा मान्छेले धेरै सोचेको विषय पनि थिएन।
पालै भने धेरै पाएको पनि हुनुहुन्न होला नि, कति वर्ष पुग्नुभयो?
हो, त्यो मेरो पालो भनेको जति बेला म विद्यार्थी थिएँ त्यो पनि त मेरै पालो हो नि, होइन त?
ए
चाहे त्यो 5 वर्ष अगाडि होस् या 15 वर्ष अगाडि, त्यो अहिले पढाइ सिद्धिएको कारणले मैले त्यो भनेको, एजले मात्रै त्यो निर्धारण गर्दैन।
ए
र हाम्रो पालामा पनि त्यो स्थिति थिएन। र अहिले उहाँ जापान गएर विद्यावारिधि गर्दा म विद्यावारिधि गर्छु जापानमा गएर भन्ने कुरा कसैलाई सुनाउँदा कसैले पनि पत्याउँथेन नेपालमा। त्यो किनभने सम्भव थिएन जस्तो लाग्थ्यो यहाँ। र त्यही सम्भव थिएन जस्तो लागेको कारणले सम्भव हुनुपर्छ, सम्भव गराउन सकिन्छ भन्ने लागेर मैले दृढ सङ्कल्प लिएर म अगाडि बढेँ। र यसको लामो कथा छ टिकारामजी, कुनै बेला मैले किताब लेख्दा त्यहाँ हामीले खोतलाउँला, त्यो त्यति सजिलो थिएन।
त्यो कथाको पन्तोरो अरू कुनै बेला फुकाउँला।
र सजिलो थिएनको अर्थ मलाई पनि दुईवटा मात्रै अप्सन थियो, कि सजिलो छैन भनेर छोड्नु पर्थ्यो, कि त्यो सजिलो छैन भनेको बाटोलाई चिर्नु पर्थ्यो। मैले त्यो चिर्नुपर्छ भन्ने बाटो रोजेँ। त्यो चिर्नुपर्छ भनेको प्रगति गर्नुपर्छ भनेको हो, never give up your dreams भनेको हो। र मैले त्यो ड्रिमलाई समातेँ। ड्रिमलाई समातेपछि ड्रिम त पुरा गर्नुपर्छ। पुरा गर्नको लागि जहाँ समस्या हुन्छ त्यहाँ विकल्प पनि त आउँछ नि। मैले
समस्या नै समाधानकी जननी हुन्।
त्यो विकल्पका बाटोहरू खोज्दै गएँ विभिन्न ठाउँबाट। कतिपय युनिभर्सिटीहरूमा जाँदा सही सहयोग पनि भयो, कतिपय ठाउँमा अप्ठ्यारो भयो, कैयौँ रातहरू खाना खाइएन होला, कैयौँ रातहरू पैसा भएन होला, युनिभर्सिटीको फी तिरिएन होला। त्यो सबैको जस्तै मेरो कथा हो होइन, मैले यसलाई यसरी हेर्ने गर्छु।
जरुर
र किताब थिएन। अहिले पनि नेपालको हुम्ला जुम्ला लगायतको ठाउँमा आँखा देख्ने बालबालिकाहरूकै लागि पनि किताब समयमा पुगेको छैन। मेरो पनि त्यस्तै पाटो थियो होला जस्तो लाग्छ र म नर्मल्ली लिने गर्छु। नर्मल्ली लिनुको अर्थ पछि पनि यस्तै होस् भन्ने होइन, त्यो बेला यस्तो थियो, अब यस्तो प्रवृत्ति यस्तो ट्रेन्ड चाहिँ रोकिएर सबैले पुस्तकहरू पढ्ने, सबैले क्वालिटी एजुकेसन लिने, क्वालिटी अफ लाइफ व्यतीत गर्न पाउने अवस्था चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
साँच्चीकै प्रेरणादायी रह्यो तपाईँको यो उत्तरार्ध मात्रै होइन, पूर्वार्ध पनि। पूर्वार्धका विषय हामीले समसामयिक राजनीति, सामरिकता, भूगोल, भूराजनीतिमा सरकार व्यवस्था प्रणालीमा कुरा गऱ्यौँ भने उत्तरार्धमा थोरै थोरै अलिअलि सुमसुमायौँ मात्रै भनौँ, यसको गहिराइमा प्रवेश गर्न सकेनौँ। अर्को कुनै बेला जापानबाट आएको मौका पारेर अलि अन्तर्मनको भनौँ, वार्तालाप भन्दा पनि अन्तर्मनको संवाद नै गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद टिकारामजी, तपाईँको यो लोकप्रिय कार्यक्रममा मेरो र तपाईँको आफ्नो समयको अनुकूलतालाई मिलाएर यसरी भेट्ने जमघट जुरेको छ। खुसी लाग्यो तपाईँसँग गफ गर्दा।
तपाईँको आगमनले यो कार्यक्रमको नाम पनि सार्थक भयो। सधैँ त सार्थक हुँदैन, यस्तै सार्थक रहोस् भन्ने हो। अँध्यारोबाट उज्यालोतिरको तमसोमा ज्योतिर्गमय जस्तै भयो। फेरि पनि आभारी।
हस्, thank you so much.
हामीसँग हुनुहुन्थ्यो University of the Tsukuba Tokyo जापानका प्राध्यापक। उहाँले आफूलाई दृष्टिविहीन भने फरक पर्दैन भनेकाले शारीरिक रूपमा दृष्टिविहीन प्राध्यापक डाक्टर कमल लामिछाने। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.